जय श्री कृष्ण सबैमा। अब श्राद्ध त गर्ने, श्राद्ध गर्दा मरिसकेका पितृहरूलाई कसरी प्राप्त हुन्छ? अब धेरैजसोको अज्ञानतावश धेरैजसोले यस्ता जिज्ञासा पनि राख्छन्। श्राद्ध नगर्दा के हुन्छ, गर्दा के हुन्छ भन्नुभन्दा पनि श्राद्धबाट अर्पण गरेको पिण्ड आदि पितृहरूले कसरी प्राप्त गर्छन् होला त, हैन, मरिसकेका गइसकेका भन्ने जिज्ञासा छ। अब यो एउटा देवताहरू छन् पितर, जसलाई विशिष्ट पितृ देवताहरू, जसलाई विश्वदेव एवं अग्निश्वात्त भनिन्छ। पितृहरू कोही हात्ती भएको होला, कोही घोडा भएको होला, कोही कमिला भएको होला, कोही चरा भएको होला, कोही वृक्ष भएको होला। हाम्रो वैदिक शास्त्र अनुसार 84 लाख योनिमा यो आत्माले अनेक अनेक शरीर धारण गर्छ भन्ने कुरा त हामीले सुनेका छौँ, बुझेका छौँ। तर एउटा हात्तीको स्वरूपमा यदि कोही पितृ गयो भने अब एउटा पिण्डले हात्तीलाई पुग्छ होला त? अथवा एउटा कमिला, कोही कमिला बनेको छ भने कमिलाले के यत्रो पिण्ड खान सक्ला त भन्ने जिज्ञासा हुन सक्छ। तर त्यस्तो होइन। कुरा कस्तो भने विश्वदेव एवं अग्निश्वात्त नाम गरेका जो विशेष पितृगणहरू छन्, उनीहरूले तपाईहरूले श्राद्ध गरेर अर्पण गरेको जुन पिण्ड छ, जुन वस्तु छ, त्यसलाई वायु द्वारा अथवा जलद्वारा, हैन, श्वासद्वारा जसले जस्तो आहारा खान सक्ने योनि प्राप्त गरेको हुन्छ त्यसलाई त्यही कुरा बनाइदिएर प्राप्त गराइदिएका हुन्छन्। त्यसैले तपाईले एउटा पिण्ड दिनुभयो, तर तपाईका पितृहरू जुन शरीर धारण गरेका छन् अथवा कहीँ स्वर्ग मोक्ष जहाँ छन्, जसले जुनद्वारा जे वस्तु प्राप्त गर्दा फाइदा हुन्छ त्यो वस्तु प्राप्त गर्ने हुन्छ। त्यसैले श्राद्ध कसरी पाउँछ भन्ने यो एउटा अन्यलता नरहोस्। हामीले दिएको वस्तु यी पितृगणहरूले जसले जस्तो वस्तु प्राप्त गर्दा ठिक हुन्छ त्यो वस्तु परिणत गरिदिएर त्यसलाई प्राप्त गराइदिएको हुन्छ। त्यसैले श्राद्ध अनिवार्य गर्नुहोस् है त। जय श्री कृष्ण।